पाएको हात्ती। कारणवश अधुरै छोडेको अर्थपूर्ण ढुङ्गाको यस हात्तीको पछाडि छिन्नमस्ता देवीको मन्दिर रहेको छ। यस मन्दिरको भित्रीको दृश्य खिच्न मनाही गरिएको छ। यो 10 को नोटमा देखिएको गरुड नारायणको मूर्ति यही हो।
पूर्वतिर पनि यस्तै गरुड नारायण हामीले देख्न सक्छौँ, तर नोटमा देखिएको गरुड नारायण यो होइन दर्शकवृन्दहरू। यो गरुड नारायण रहेको पादपीठमा लिच्छवीकालिक अभिलेख कुँडिएको पाइन्छ। निकै दुःख विडम्बनाको कुरो, यो धेरै ठाउँमा खिएर नष्ट भइसकेको देखिन सकिन्छ।
चाँगुनारायण दर्शन गर्ने मन्दिरको द्वारको दायाँ माथितिरको यो सेतो रङ्ग लगाएको डल्लो झैँ देखिएको यो सत्ययुगको चामलको नमुना टाँगिएको हो। यस्तै चामलको नमुना बिस्का जात्रामा पनि दुईवटा प्रदर्शित गर्ने चलन यहाँहरूमा जानकारी गराएँ। चाँगुनारायण दर्शन गर्ने द्वार सहितको यो मन्दिरको अग्रभाग हो। अग्रभागलाई नजिकैबाट गई तस्बिर खिच्न मनाही गरिएको छ। दृश्यमा पिँजडा झैँ देखिएको एक प्रकारको बट्टी हो। यसलाई स्थानीयहरूले आलमत भनिन्छ। बाँस वा काठको खम्बाको टुप्पोमा लगी खुल्ला र स्वच्छ आकाशमा बाल्ने हुँदा यसलाई आकाशदीप पनि भन्दछ। यो कटी पुनीदेखि सकिमिना पुनीसम्म एक महिना बाल्ने गर्छन्। आजकल लोपन्मुख हुँदै विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायणलाई नगराको विशुद्ध पवित्र ध्वनि अर्पित गर्दै।